हुन त अहिले पहिलाभन्दा अलिक पढेर आउने चलन चाहिँ छ। पहिला हाम्रो पालामा भन्दा अहिले आउने केटाकेटीहरू निकै पढेर आएको देख्छु र अलिक बोल्ने पनि प्र्याक्टिस गरेको हो कि जस्तो लाग्छ। र उनीहरूले अलिक बुझेका छन्, जापानमा चाहिँ भाषा नै चाहिन्छ र जति सक्दो भाषामा चाहिँ मेहनत गर्नुपर्छ भन्ने बुझेको छु मैले चाहिँ। अस्ति एउटा टिकटकमा के देखिरहेको थिएँ भने एउटा भाइले सेम्पाईलाई थर्काइरहेको थियो होइन, चिसो पानीलाई सामै मिजु भन्ने सेम्पाईले मलाई खोइ के भनेर थर्कायो भन्ने टाइपको के देखिरहेको थिएँ। अब त्यो चाहिँ कसरी हुन गयो भन्दाखेरि पहिला पहिलाको चलन तपाईँहरूलाई भन्छु। अब त्यो बाध्यता पनि हो, अहिले के छ थाहा छैन, न त्यस्तै छ। ऋण काटेर आएको हुन्छ, ऋण तिर्न पर्छ, पैसा कमाउन जापान आएको हो भन्ने भावना हुन्थ्यो। अनि रातभरि काममा गयो, गएकोमा आयो सुत्यो, 1.5-2 वर्ष निहोङ्गो गएको, अनि 3-4 वर्ष गएको के अरे दाइगाको सेनमन गएको, पढिसके पछाडि पनि भाषाको लेभल चाहिँ त्यस्तै नै हुने हुन्थ्यो। तर अहिले आएर चाहिँ अलिक पढ्न पर्छ भन्ने बुझेर त्यसलाई चाहिँ केही सुधारात्मक कदमहरू चालिरहेको छन् कि अहिलेको भाइ बहिनीले भन्ने चाहिँ मलाई लाग्छ। तर एउटा सानो च्युईको रूपमा मात्रै यदि तपाईँहरू पनि जुन अघि मैले भन्दै गरेको भाइको लेभलमा अथवा त्यो भाइको कसो हो कुन लेभल मलाई थाहा भएन, तर जे होस् भर्खरै आउँदै गर्नुभएको छ र तपाईँ पनि रातभरि काममा जाने अनि गएकोमा आएर सुत्ने गर्दै हुनुहुन्छ भने चाहिँ अहिलेको त्यो भाइले भनेको सामूहिक मिजुवाला मान्छे तपाईँ पनि भोलि हुन सक्नुहुन्छ। विचार गर्नुहोला, लाजमर्दो परिस्थिति चाहिँ भविष्यमा नआओस् है त।